आफ्नो श्रीमानसँगको तस्बिर सेयर गर्दै गायिका मेलिना राईले आफू भाग्यमानी महसुस गरेको बताएका छन्। साथै उनका श्रीमान ध्रुवले पनि यतिबेला सामाजिक सञ्जालमा मेलिनाको तारिफ गर्दै लेखेका छन्, जुन कुराले यतिबेला धेरैलाई निकै उत्साहित बनाएको छ। काठमाडौँबाट यतिबेला इलाम पुगेका यी जोडीले भने अब मेलिना राई इलामको बुहारी बनेका छन्। यसैबीचमा ध्रुवले पनि सामाजिक सञ्जालमा मेलिनाको तस्बिर सेयर गर्दै, प्यारी श्रीमती, तिमीसँग विवाह गर्नु मेरो जीवनको सबैभन्दा राम्रो निर्णय हो। तिमी मेरो जीवनको सबैभन्दा राम्रो कुरा पनि हो। तिमीलाई धेरै माया गर्छु। यो भन्दै यतिबेला सामाजिक सञ्जालमा उनको श्रीमानले लेखेको पोस्टसँगै गायिका मेलिना राईले यतिबेला विवाह बन्धनमा बाँधेसँगै केही दिन अघिदेखि उनले इलामका ध्रुव गुरुङसँगको लगनगाँठो कसेको कुरा सामाजिक सञ्जालमा छरपष्ट थियो भने आफ्नो फ्यान फलोवर्सलाई इन्गेजमेन्ट गरेको एक दिनपछि मात्र थाहा भएको थियो। इन्गेजमेन्ट गरेको झन्डै 24 घण्टा बित्न नपाउँदै उनले सिन्दुर पनि लगाइसकेकी छिन् ध्रुवको। उनी यति बेला विवाहको तस्बिर सेयर गर्दै आफू निकै भाग्यमानी रहेको बताएका छन्। अहिले उनी विवाहका केही तस्बिर पोस्ट गर्दै आफ्नो पति प्रेमसँगको यति बेला उनले लेखेकी छिन्, प्रिय श्रीमान, मेरो जीवनमा तपाईलाई पाउँदा म धेरै भाग्यमानी र धेरै खुसी गरिरहेको महसुस गरिरहेको छु। यो साथै यता उनका श्रीमान ध्रुवले पनि सामाजिक सञ्जालमा लेखेका थिए, मेलिनाको तारिफ गर्दै भनेका थिए, मेरी प्यारी श्रीमती, तिमीसँग विवाह गर्नु मेरो जीवनको सबैभन्दा राम्रो निर्णय हो। तिमी मेरो जीवनको सबैभन्दा राम्रो कुरा पनि हो, त्यसैले म तिमीलाई धेरै माया गर्छु। पछिल्लो समय गायिका मेलिना राईको विवाहको चर्चाले सामाजिक सञ्जाल जति धेरै तातिएको छ, सामाजिक सञ्जालमा उनको चर्चा पनि उत्तिकै हुने गरेको छ। देख्न सकिन्छ सामाजिक सञ्जालमा उनका नयाँ नयाँ भिडियो आउने क्रम पनि निरन्तर अगाडि बढिरहेको छ भने साँच्चीकै हामीले यसभन्दा अगाडि पनि उनी भाग्यमानी छन् भनेर किन पनि भनिरहेका थियौँ भने उनी विशेष गरी आफ्नो विवाहको दिन नै उनले निर्णायक भूमिकामा काम गरिरहेको नयाँ एपिसोड अर्थात् नयाँ reality show The Voice of Nepal season 6 को पहिलो एपिसोड प्रसारण भएको थियो, जसमा उनी निकै सरल, साधारण र भद्र पनि देखिएको थियो। दर्शकमाझ निकै राम्रा र हिट गीत गाएका गायिका मेलिना राईको यति बेला कुराले भने निकै धेरै चर्चा हुने गर्दछ। सामाजिक सञ्जाल प्रायजसो उनको कुराले यति बेला कहिले पनि असभ्य बनेन। उनको कुरालाई लिएर धेरै चर्चा परिचर्चा र सभ्य ढङ्गबाट दर्शकले हेर्ने उनको सकारात्मक कुरालाई बढी चासो दिएको देखिन्छ। तर गायिका मेलिना राईको यति बेला विवाहको कुराले भने केही समय अगाडि अलिकति तरङ्गित बनेको थियो। तर गायिका मेलिना राईले यति बेला ती सबै कुरालाई भने सामाजिक सञ्जालबाट कुनै प्रतिक्रिया नदिई आफ्नो ढङ्गबाट अघि बढिरहेको देखिन्छ। दम्पति जीवन यति बेला सुखमयको लागि उनले एक पाइला अगाडि बढाएका छन्। मेलिना राई यति बेला ध्रुव गुरुङसँगको लगनगाँठोपछि निकै खुसी भएको तस्बिरहरू सामाजिक सञ्जालमा आउन थालेको छ। पेसाले ध्रुव गुरुङ ब्रिटिस आर्मी रहेको बुझिएको छ भने उनी नेपालकी निकै चर्चित र हिट गायिका हुन्। अब उनी कतै विवाह गरेपछि, विवाह बन्धनमा बाँधिसकेपछि अब उनी पनि नेपालमा त कतै नरहने होइन, अर्थात् यसभन्दा अगाडिका चर्चित गायिकाहरू जस्तै उनी पनि विदेशै त पलायन हुने होइन भन्ने अर्को शङ्का पनि गर्न थालेको छ। तर यद्यपि नेपालमा निकै माया गरेको, नेपालका निकै चर्चित र हिट गीत गाइसकेका र नेपालका विभिन्न रियालिटी सोमा समेत उनको यति बेला निर्णायक भूमिकाले दर्शकको अझ धेरै मन जितिरहेको बेला उनी सम्भवतः नेपालमै बसेर नेपाल र नेपालीलाई माया गर्ने धेरैले अड्कल पनि गरिरहेको छ। दर्शकमाझ पछिल्लो समय निकै चर्चित हिट गीत कुटुमा कुटु अहिले नेपालका सबैभन्दा धेरै नेपाली गीत हेरेको युट्युबको सर्वाधिक भ्युअर्स पाउन सफल गीतको रूपमा पनि चिनिएको छ। त्यति चर्चित र त्यति हिट गीत गाएका मेलिना राईको चर्चाले पनि सामाजिक सञ्जालले यति बेला निकै तरङ्गित बनिरहेको छ। हेर्न सक्छौँ पछिल्लो समयका निकै लोकप्रिय र हिट गीतका गायिका मेलिना राईको विवाहले यति बेला को हुन् उनीसँग लगनगाँठो कस्ने भन्ने केही समय अगाडिका व्यापक चर्चाले पनि यति बेला स्थान पाइरहेको थियो। तर यति बेला मेलिना राईको विवाहको चर्चा भने निकै ठुलो रूपमा आउन थालेको छ। चर्चित गायिका मेलिना राई शुक्रबार विवाह गर्दैछिन् भन्ने कुरा आम जनतालाई बिहिबार मात्र थाहा भएको थियो। उनको फ्यान फलोवर्सले उनले इन्गेजमेन्ट गरेको फोटो ध्रुवले आफ्नो इन्स्टामा राखिसकेपछि मात्र थाहा पाएका थिए। उनले प्रेमी ध्रुव गुरुङसँग परम्परागत रूपमा विवाह गरेकी हुन्। उनको विवाह समारोह काठमाडौँको हिमाली घर रिसोर्टमा आयोजना गरिएको थियो। दिउँसो 1 बजेदेखि सुरु भएको उक्त समारोह 5 बजेसम्मको लागि आफन्तजनको लागि जानकारी गराएको थियो। तर विवाह भने बेलुका अबेरसम्म भएको जानकारी प्राप्त छ।
गायक गायिका अलावा फिल्मकर्मीको पनि सहभागी थियो भने मिडियाकर्मीको भने त्यहाँ बाक्लो उपस्थिति कता पनि देखिएन, किनकि यसभन्दा अगाडि गायिका मेलिना राई मिडियाबाट टाढा बस्न किन चाहन्थे भने उनका विभिन्न खालका कन्ट्रोभर्सीका कुरा आए पनि हुन सक्छ। विवाह समारोह स्थलको सजावट विवाह नै गरिएको थियो भने विवाहको प्रवेश गेटदेखि नै मेलिना र ध्रुवको नाम लेखिएको फुलै फुलले सजाएका विभिन्न कुराहरू देख्न पाइँदथ्यो। मेलिना नेपाली गीत सङ्गीतका चर्चित गायिका हुन्। आधुनिक अलावा फिल्मका निकै चर्चित र हिट गीत गाएका मेलिना राईलाई दर्शकले धेरै रूपमा चिन्ने गर्दछ। अझ आम दर्शकले भने उनका एउटा यस्तो लोकप्रिय गीत थियो जुन गीत भने निकै मन पराएका थिए। बाटो फेर्यो अरे बोलको गीत निकै चर्चामा रहेका थिए। त्यसयता उनको यति बेला पछाडि फर्केर भने उनलाई हेर्न परेको छैन। उनी सदैव अगाडि र अग्रपंक्तिमा देखिएको छ। चर्चित गीत गायिका मेलिना राई साङ्गीतिक क्षेत्रमा निकै हिट र चर्चित छन्। इलामका ध्रुव पेसाले ब्रिटिस आर्मी हुन्। उनले छोटो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको हो। उनीहरूको छोटो प्रेम थियो र त्यसैलाई यति बेला वैवाहिक जीवनको सार्थक लिएको देखिन्छ। विवाहको तयारी केही साता अगाडिदेखि भए तापनि इन्गेजमेन्ट गरेको फोटो सार्वजनिक भएपछि मात्र आम उनको फ्यान फलोवर्सले थाहा पाएका थिए। उनीहरूले जातीय पोसाकमा इन्गेजमेन्ट गरेका थिए भने विवाह पनि त्यसरी नै गरेका थिए। विवाह गर्न लागेका मेलिना राईले यति बेला सामाजिक सञ्जालमा जुन खालको लेखेकी छिन् त्यसले भने यति बेला धेरैलाई खुसी बनाएका छन्। उनले आफू ध्रुवसँग विवाह गर्न पाउँदा अर्थात् ध्रुवसँगको परिवारसँगको सम्बन्ध गाँच्न पाउँदा निकै खुसी भएको महसुस गर्दै आफू भाग्यमानी रहेको भन्दै उनले सामाजिक सञ्जालमा राखेकी छन् भने यता उनका श्रीमान ध्रुव गुरुङले भने आफूले मेलिना राईसँग विवाह गर्न पाउँदा र उनी जस्तो श्रीमती पाउँदा निकै भाग्यमानी महसुस गरेको र सधैँ तिमीलाई माया गर्छु भनेर लेखेको पोस्टले भने यति बेला दुवैजनाको प्रेम सम्बन्ध सुमधुरले अगाडि बढोस् भन्ने चाहना सबैको पनि रहेको छ। सामाजिक सञ्जालका यति बेला विभिन्न प्रयोगकर्ताहरूले पनि उनलाई धेरैभन्दा धेरै माया गरेको देखिन्छ। पेसाले ब्रिटिस आर्मी रहेका उनलाई यति बेला आम दर्शकले पनि अब फरक ढङ्गबाट नचिनोस् भन्ने पनि आम दर्शकको अपेक्षा पनि रहेको छ भने उनको फ्यान फलोवर्सको पनि अब एउटा जिम्मेवारी बुहारी भएर गायिका मेलिना राईले आफ्नो सम्बन्ध अगाडि बढाओस् हाम्रो यो चाहना छ। दर्शक माझका एक जोडी निकै चर्चामा हुने गर्दछ जो हामी चाहन्छौँ उनी हुन् मेलिना राई र उनका श्रीमान ध्रुव गुरुङ। सधैँजसो विवादमा नआइकन जीवन सुखमय अगाडि बढाओस् त्यो पनि हामी चाहना गर्दछौँ, किनकि यसभन्दा अगाडि नेपाली गीत सङ्गीतका निकै चर्चित र हिट गीत गाइसकेका गायिकाहरूको पनि बेला बखतमा सामाजिक सञ्जालमा विभिन्न खालका समाचार र उनीहरूप्रतिका अनेकौँ समाचार सँगसँगै ती कन्ट्रोभर्सीले पनि वैवाहिक जीवनमा ठूलो असर पार्दछ। तसर्थ हामी मेलिना राई र ध्रुव गुरुङसँग भने त्यो अपेक्षा चाहन्नौँ। यी जोडीले सदैव सबैलाई माया गर्ने खालका र कहिले पनि कन्ट्रोभर्सी नआइकन जीवन सुखमय बिताओस् र आगामी दिनको सुखद यात्राको लागि हाम्रो तर्फबाट विवाहपछिको अर्को शुभकामना। तपाईँ पनि गायिका मेलिना राईको फ्यान हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सनुहोला। थप जानकारीको लागि र नयाँ अपडेट र अन्य समाचारको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यही भिडियोबाट भए पनि यी जोडीलाई फेरि पनि बधाई तथा शुभकामना भने दिन नबिर्सनुहोला। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। थप जानकारीको लागि हामी सँगै रहनुहोला। जय गीत, जय सङ्गीत।